Hello guys, welcome.
Welcome welcome.
के ल्याइँदैछ?
तरकारी ल्याएको काउली साग,
तरकारी चाहिँ पुरै जुठो भाँडा जस्तो छ खाना राखेको।
जुठो भाँडा नि हो, जुठो भाँडा नि।
आजको तरकारी चाहिँ काउली साग,
काउली र साग छ, के काउली छ पनि
काउली र साग छ है।
साग छ।
आजको अब हाम्रो बेलुकाको खानाको लागि चाहिँ यही तयारी हुँदैछ। जाडो छ, चिसो छ।
जाडो।
हेलो, ल आजको बेलुकाको लागि तरकारी चाहिँ काउली र साग, ठिक छ नि?
हेलो। ठिक छ।
चेटमाथि सबै लौ, जाडो छ,
ल टमाटरमा ल, चिसो छ।
जाडो छ, एकदम चिसो छ त्यसो बाहिर।
चामल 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 भात बसाल्न सुरु परिगुनी। कता डुल्दै हो?
कौसीतिर।
कोसीतिर।
हजुर।
लुगा त छ सुकेको छैन, अब उठाउनुपर्छ लुगा। आलु काउली। ए मामु निन्द्रा लाग्यो?
कस्तो अल्छी, जाडो छ अनि अल्छी, चिसो छ, अल्छी लागेको जस्तो लाग्छ,
जाडो छ, चिसो छ। छोरालाई नि हो र? होइन होइन।
मलाई त होइन।
जाडो जस्तो भएको छ।
के ल्याएको हो?
फर्सीको बिहा अनि खोर्सानी।
फर्सीको बिया, पम्किन सिड अनि यो सुक्या खोर्सानी।
पम्किन सिड। अनि
अब छोडाएर खायो नि हुन्छ, मिठो हुन्छ।
खान्छु, एउटा खान्छु,
हजुर खाने हुन्छ, मिठो हुन्छ, राम्रो हुन्छ पम्किन सिड।
एउटा खान्छु। यसमा केही कम छैन।
कुनैमा छ कुनैमा छैन, यसो हेर्दै खाने नि। अब आज चाहिँ बन्छ
काउली र आलुको तरकारी साग
काउली र आलुको तरकारी त बिहान बन्या, तर अहिले चाहिँ काउली र आलुमा चाहिँ रस ग्रेभी भन्दा नि झोल टाइपको हुन्छ, साग भुटिन्छ होइन त, होइन त बाबु?
अहिले पनि बन्यो ग्रेभी हो। छोरालाई मनपर्छ कि मन पर्दैन?
हुन्छ नि। अहिले चाहिँ काउली र आलुमा रस, साग भुट्ने हुन्छ, हुन्छ नि, हुन्छ।
छोरालाई त मनपर्छ है।
अब पकाउनु सुरु भयो। बिहान चाहिँ सागमा रस, काउली आलु फ्राई थियो होइन, अहिले ठ्याक्कै उल्टो होइन।
त्यसकै उल्टो।
हुन्छ, यहाँ अब ठ्याक्कै रेडी भयो नि त।
अहिले अपोजिट।
अब म यहाँ पकाउनु सुरु गर्छु। मामु साग पखाल्नु, म यहाँ ओइरिन थाल्छु। आलु काउली पाक्दैछ, यतापट्टि अदुवा लसुन पिनिँदैछ।
अदुवा लसुन कुट्दैछु म यहाँ।
साग चाहिँ जे होस् खाइँदैछ, कडै पखाल्ला। ल मिक्स मिक्स गरेर
साग त खानु पऱ्यो नि
कि माथि कुसिमलाई पखाल्यो त?
है, सजिलो हुन्छ, सजिलो हुन्छ के हो, यहीँ पाएन उता त सानो जस्तो छ
यहीँ पखाले हुन्छ न बेला। बल खेलौँ। अब लुगा नि उठाउनु पऱ्यो, घाम गयो है, लुगा नि उठाउनु पऱ्यो। टन्नै छ लुगा पनि, लुगा जुत्ता टन्नै छ। अब लुगा उठाउनु पऱ्यो नि, अब
पर्यो
उठाउनु परेन, अब लुगा पऱ्यो नि।
पर्यो।
त्यही त दिउँसो लत्र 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 लत्र।
हालेको
हजुर
यो पृष्ठ।
रातो थियो
छोपेर राख्नुपर्छ कि?
पर्दैन, लिएर राख्नु पर्दैन,
हजुर हुँदैन।
राख्नु
ओ हो हो भयो भयो, बिस्तारै राख्नु भयो।
हुन्छ।
कता उल्टा औषधितिर यस्तो चिसोमा भोक लाग्यो कि?
कौसीतिर। भोक छैन।
मामु खाने बेला हुन लाग्यो नि त, कि छैन?
हस्,
एकछिनमा खाने कि?
एकछिन।
एकछिनमा चिसो छ अब। सानो अब मामु खानु पऱ्यो नि त।
हजुर। हस्।
अब हात धोराम, चम्चाले खाए पनि हात त धुनु परिहाल्यो होइन। हात धोराम अनिखेरि यहाँ पस्किन रेडी हुँदैछ।
मैले 10 बजी
ल यता अब पस्किन रेडी हुँदैछ आजको। अब यस्तै छ मामा। आज अब हाम्रो यो यता भात भइहाल्यो, यता हल्का अलिमा हल्का रस, अब यो साग भयो देखिएन छ, यता अचार छ, यता घिउ छ होइन। अब यस्तै यस्तै छ आजको बेलुकाको डिनरको लागि।
हात धोएको?
भयो, हात धोयो धोयो।
धोयो।
धोएको हो नि। ल ठिक छ, ठिक छ, ल धोउँ खाउँ।
धोयो।
ल म नि अब खान सुरु गर्छु, भोक लागेको छ मलाई पनि आज।
म त लागेको छैन।
घिउ पनि,
घिउ पनि,
घिउमै बिना त उसले कहाँ,
घिउ पनि,
घिउ बिना म कहाँ खान्छु?
घिउ बिना खानुहुन्न।
घिउ बिना कहाँ खान्छु होइन।
उहाँले त कहिले पनि खानुहुन्न रे।
ल त्यो खानुपर्छ। ल ल ल,
घिउ बिना त नो चान्स।
घिउ बिना भात रुच्दैन। ल ठिक छ त्यसो भए। ल
घिउ भएन भने त के?
के हाल्ने नहाल्ने?
नहाल्ने।
ल खाउँ खाउँ। यो अचारहरू पनि राखौँ है। यो अचार बाबालाई पनि पुग्यो अचार।
अब अलिअलि।
यहाँ यत्रो हालेर चाहिँ पुग्छ, धेरै खानु हुँदैन बेलुका। त्यो अचार होइन त्यो यो अनिखेरि पुगिहाल्छ, पेट पोल्छ बेलुका हुँदैन।
हो, अलिकति
पिरो नभए नि अचार भने अचार हो, पिरो भए नि अचार हो, पिरो नभए नि अचार हो।
खै पिरो नभए त खान हुन्छ।